नमस्कार महोदय, तपाईलाई यदि भाग्यले साथ दिइरहेको छैन, जसो गर्दा पनि भइरहेको छैन कि यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, यसरी पनि हुँदैन, उसरी पनि हुँदैन, हैन? यस्तो परिस्थितिमा हामी के भन्छौँ? मलाई भाग्यले साथ दिएन। हो, यो खासमा भाग्यले साथ नदिरहेको अवस्थामा के गर्ने त? कसरी अगाडि बढ्न सकिन्छ त यस्तो परिस्थितिमा? म आज यो विषयमा तपाईलाई बहुत काम लाग्ने कुराहरू गर्न आइरहेको छु। जुन काममा आताले पनि जति मेहनत गर्दा पनि, जति सङ्घर्ष गर्दा पनि त्यो काममा सफलता नै प्राप्त नहुने हो। यसलाई हामी भन्छौँ कस्तो भाग्यले साथ नदिएको, मेरो भाग्य त कस्तो रहेछ, कुनै कामै सफल हुँदैन। हो, यस्तो समस्या भएका मित्रहरूले आफ्नो भाग्य उन्नति गराउनका लागि के गर्ने त? विशेष कुराहरू तपाईलाई सेयर गर्न आइपुगेको छु। भिडियो स्किप नगरिकन अन्तसम्म तपाईले हेर्नुहोला। कमेन्ट गर्न पनि नहतारिनुहोस्, एकैछिन मेरा कुरा धैर्यपूर्वक सुन्नुहोस्। हरेक घरमा दैनिक जसो पूजाआजा त गर्नुहुन्छ होला नि, गर्नुहुन्न भने गर्नु सुरु गर्नुहोस्। र पूजाआजा भन्ने बित्तिकै महिलाले मात्रै गर्नुपर्छ घरमा भन्ने होइन, महिला पुरुष दुवैले गर्ने, सगोलमा दम्पतिले गर्ने बानी बसाल्नु सकेसम्म श्रीमान श्रीमती मिलेर पूजा गर्ने गर्नुहोस्। बिहान उठेर दुनियाँका हैन फेसबुकमा फोटो लाइक गर्न र भिडियो लाइक गर्न हामीलाई हतार हुन्छ हैन, भगवानका लागि समय छुट्याउन हामीलाई फुर्सद हुँदैन। सुरु गरौँ, दम्पति मिलेर पूजाआजा सुरु गरौँ, पहिलो कुरा। र दैनिक पूजामा तपाईले कपासको बाती त बाल्ने गर्नुहुन्थ्यो होला नि। दियो नबाली गरेको पूजा सफल हुँदैन भन्ने कुरा त तपाईँ हामीलाई थाहै छ। र हामीले दियो बाल्दाखेरि के गर्थ्यौँ? कपासको बाती बाल्ने गर्थ्यौँ। दैनिक बाल्ने बाती हाम्रो के को हुन्थ्यो? कपासको हुन्थ्यो। अब के गर्नु पर्यो? हो, त्यो तपाईले दैनिक बाल्ने दियोमा प्रयोग हुने बाती अब डोरी धागोको अथवा डोरो धागो के भनेर बुझ्नुहुन्छ, तपाईले त्यो धागोबाट बनाएर बाल्न सुरु गर्न पर्यो। काँचो धागोबाट बनाएको सफा र शुद्ध डोरो ल्याउनुस् र त्यसलाई दियोमा राखेर बाल्न सुरु गर्नुस्। दैनिक यसरी आफ्नो पूजा स्थानमा दियो बाल्नाले माता लक्ष्मीको कृपा तपाईलाई प्राप्त हुन थाल्छ। कपासको बातीको सट्टामा काँचो धागोको बाती बाल्नुहोस् भन्न खोजेको मैले। यस धागोलाई कहीँ कतै मोली पनि भन्ने गरिन्छ, विशेष गरी मोलीबाट तपाईले बाती बाल्न सुरु गर्नुहोस् सही निष्ठतापूर्वक। एउटा काम भयो। दोस्रो काम, यदि तपाईलाई पनि जसो गरे पनि भइरहेको छैन, हैन, घरदेश बसौँ हुँदैन, परदेश जाउँ हुँदैन, हैन, ओर बसौँ हुँदैन, पर बसौँ हुँदैन, यसो गरौँ हुँदैन, उसो गरौँ हुँदैन, जसो गरे पनि भइरहेको छैन भने तपाईले ध्यान दिनुपर्ने कुराहरू मैले बताइरहेको छु। अब त्यस्तै गरी घरमा घरका स्त्रीले पनि गर्न सकिन्छ यो कुरा। कमाउने मान्छेले कमाइरहेका छन्, पैसा आम्दानी हुँदाहुँदै पनि घर परिवार पूर्ण रूपले व्यवस्थित गर्न सकिएको छैन, हैन, कमाइका घर ल्याउँदा ल्याउँदै पनि पैसा कता गइरहेको छ, गइरहेको छ, हैन। विवाहित महिलाले हरेक शुक्रबारका दिन माता लक्ष्मीको पूजा आराधना पश्चात श्री सूक्त पाठ गर्न नभुल्नुहोस् भन्न खोजेको। तपाईले श्री सूक्त पाठ गर्नुहोस् र हरेक बिहिबार विवाहित स्त्रीले सौभाग्यका सामानहरू दान गर्ने बानी बसाल्नुहोस्। यस्तो उपाय कम्तीमा पनि तपाईले 5वटा बिहिबार गर्नुहोस् र शुक्रबारका दिन श्री सूक्त पाठ गर्नुहोस्। धनको समस्या तपाईलाई हुँदैन। धनका कारणले तपाईको परिस्थिति बिग्रिएको, जसो गरे पनि नभइरहेको अवस्था हो भने तपाईले यो कार्य गरेर हेर्नुभयो भने तपाईका लागि अनुकूल बाटो तय हुन थाल्छ। तेस्रो कुरा, बिहान सधैँ घरको मूल ढोकामा पानी छर्कने बानी बसाल्नुहोस्। घरको मूल ढोकामा दैनिक सफा गरेर पानी छर्कनुहोस्, तपाईलाई माता लक्ष्मीको कृपा प्राप्त हुन्छ। घरलाई पवित्र राख्नुहोस्, घरलाई शुद्ध राख्नुहोस्, माता लक्ष्मीलाई निम्ता दिनुहोस् कि हे माता, मेरो घरभित्र हजुरको आगमन रहोस्। नम्बर 4, घरका कुनै पनि सदस्य कुनै पनि महत्त्वपूर्ण काममा निस्कँदैछन्, छोराछोरी परीक्षाका लागि निस्कँदैछन् अथवा कुनै इन्टरभ्यूका लागि श्रीमान निस्कँदैछन् अथवा कुनै महत्त्वपूर्ण कामका लागि घरका सदस्यहरू कतै जाँदैछन् भने घरमा जो बाँकी सदस्यहरू हुनुहुन्छ, घरमा भएका सदस्यले निस्किन लागेको व्यक्तिलाई दही र चिनी खुवाएर पठाउनुहोस्, त्यो व्यक्तिको काम बन्छ। टक्कसँग जाने बेलामा झगडा गरेर मुर्रा मुरी रिसाएर हैन जाने चलन हुन्छ, अनि त्यसरी निस्केको कसरी काम बन्छ त? नम्बर 5, तपाईले कम्तीमा पनि 21वटा शुक्रबारसम्म 9 वर्षभन्दा कम उमेरका कन्यालाई, अझ सक्नुहुन्छ भने 5 कन्यालाई पूजा गर्नुहोस् र ती कन्यालाई खीर र मिश्रीको प्रसाद खुवाउनुहोस् र दक्षिणा पनि दिनुहोस्।
यति गर्नाले साक्षात माता लक्ष्मीको सेवा गरे बराबरको कृपा तपाईलाई प्राप्त हुनेछ। भाग्यले साथ नदिरहेको अवस्थामा जसरी पनि तपाईले यी 5 कामहरू गर्न सक्नुभयो भने तपाईका लागि अति उत्तम समय प्राप्त हुनेछ। तपाईको व्यवहार राम्रो बन्दै जानेछ, तपाईको लागि अनुकूल वातावरण तय हुँदै जानेछ। लौ त मेरो प्यारो छोरो, आजलाई विषयवस्तु यति नै। अर्को भिडियोमा अर्को विषयवस्तुका साथ पुनः उपस्थित हुने बाचा गर्दै तपाईका लागि काम लाग्ने सन्दर्भ मैले प्रस्तुत गरेको छु भन्ने लागेको छ। तपाईलाई के लागेको छ आफ्ना कुराहरू कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। अहिले बिदा चाहन्छु। जय होस्।